सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
After Speak English part first, I am going to present now in this video the second part of Speak English. नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा दैनिक रूपमा तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भिडियोमा म यहाँहरूमाझ चाहिँ स्पिक इङ्ग्लिसको दोस्रो पार्ट लिएर उपस्थित भएको छु। योभन्दा अगाडि तपाईँले चाहिँ स्पिक इङ्ग्लिसको पहिलो पार्ट चाहिँ हेरिसक्नु भएको छ। यो भिडियोमा यहाँहरूमाझ चाहिँ म केही कुरा गर्न गइरहेको छु। हामीले कसरी इङ्ग्लिसलाई फ्लुएन्टली बोल्न सक्छौँ, इङ्ग्लिसलाई कसरी हामीले कन्फिडेन्टली बोल्न सक्छौँ भन्ने बारेमा म चाहिँ चर्चा गर्छु। हामीले आफ्नो मनको भावना, मनको विचारलाई प्रस्तुत गर्नको लागि, एक्सप्रेस गर्नको लागि हामीले चाहिँ ल्याङ्ग्वेजको सहारा लिनुपर्ने हुन्छ र ल्याङ्ग्वेजको माध्यमबाट हामीले चाहिँ आफ्नो मनको भित्रको कुरा चाहिँ व्यक्त गर्न सक्छौँ। हाम्रो मनभित्र विभिन्न कुराहरू नाचिरहेको हुन्छ, तर त्यो कुरालाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ, एक्सप्रेस गर्नको लागि चाहिँ हामीले ल्याङ्ग्वेजको सहारा चाहिँ लिनुपर्ने हुन्छ। त्यस्तै नै हामीले कुनै पनि भाषा बोल्दाखेरि हामीले सेन्टेन्सको प्रयोग गर्छौँ र सेन्टेन्सको बारेमा, सेन्टेन्स भनेको के हो र सेन्टेन्सका टाइपहरूको बारेमा अर्को भिडियोमा पक्कै पनि लिएर आउनेछु। आजको यो भिडियोमा म तपाईँहरूलाई भन्न के गइरहेको छु भन्दाखेरि तपाईँले सेन्टेन्स नै भन्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। जस्तै सेन्टेन्स भन्दाखेरि हामीले एउटा सेन्टेन्सभित्र चाहिँ प्रमुख तत्त्वहरू रहेको छ, एलिमेन्टहरू रहेको छ। जस्तै त्यसमध्ये चाहिँ सब्जेक्ट हुन्छ, भर्ब हुन्छ र अब्जेक्ट हुन्छ। तर तीनवटा मध्ये चाहिँ अरू अरू एलिमेन्टहरू पनि प्रयोग गरिन्छ सेन्टेन्सभित्र चाहिँ। तर सेन्टेन्सभित्र चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज रहेको छ भर्ब चाहिँ। हामीले प्रत्येक सेन्टेन्समा भर्ब युज गर्नुपर्ने हुन्छ। भर्ब बिनाको कुनै पनि सेन्टेन्स चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सेन्टेन्स बनाउँदाखेरि भर्बको सहारा लिनुपर्ने हुन्छ। पहिलो कुरा यो हो। त्यस्तै नै यहाँ चाहिँ स्ट्रक्चर रहेको छ subject plus verb plus object। सबभन्दा पहिले बोल्दाखेरि हामीले चाहिँ सब्जेक्टको प्रयोग गर्छौँ। अब सब्जेक्टको ठाउँमा चाहिँ के प्रयोग गर्छौँ त भन्दाखेरि, जस्तै कि तपाईँले पार्ट्स अफ स्पिच पढ्नुभएको होला, आठवटा पार्ट्स अफ स्पिच रहेको छ। आठवटा पार्ट्स अफ स्पिच मध्ये तपाईँले कुनैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ in the place of subject, सब्जेक्टको ठाउँमा चाहिँ। जस्तै हामीले कुनै कुरा एक्सप्रेस गर्न खोज्छौँ भने त्यहाँ चाहिँ नाउन आयो भने तपाईँले नाउन चाहिँ राख्न सक्नुहुन्छ सब्जेक्टको ठाउँमा। त्यसरी यदि चाहिँ बोल्दाखेरि प्रोनाउन नै आयो भने तपाईँले प्रोनाउन नै राख्न सक्नुहुन्छ र अरू अरू जुन पार्ट्स अफ स्पिचलाई कसरी तपाईँले सब्जेक्टको रूपमा राख्न सक्नुहुन्छ, सब्जेक्टको ठाउँमा राख्न सक्नुहुन्छ, त्यो चाहिँ नेक्स्ट भिडियोमा पक्कै पनि म लिएर आउनेछु। तर आजको जुन मैले विषयवस्तु लिएको छु त्यो रहेको छ तपाईँले बोल्दाखेरि सेन्टेन्स बोल्नुपर्ने हुन्छ र सेन्टेन्सभित्र चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ भर्ब रहेको छ। त्यसैले हामीले सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको स्ट्रक्चरमा हामीले चाहिँ बोल्नुपर्ने हुन्छ। जस्तै म तपाईँहरूलाई केही सेन्टेन्स स्ट्रक्चरको बारेमा उदाहरण दिन गइरहेको छु। I want to learn English. म अङ्ग्रेजी सिक्न चाहन्छु। अब चाहिँ म अर्को स्ट्रक्चर प्रस्तुत गर्न गइरहेको छु। I want you to speak English. म चाहन्छु तपाईँले इङ्ग्लिस चाहिँ सिक्नुहोला भनेर। अर्को सेन्टेन्स स्ट्रक्चर रहेको छ, I want to marry you. म तिमीलाई बिहे गर्न चाहन्छु। I want you to marry. म चाहन्छु तपाईँले चाहिँ बिहे गर्नुहोस्। तपाईँले यी दुईटा सेन्टेन्स स्ट्रक्चरहरूमा चाहिँ फरक मिनिङ पाउन सक्नुहुन्छ, फरक अर्थ पाउन सक्नुहुन्छ। अलिकति मात्रै हामीले वर्डलाई चाहिँ अगाडि पछाडि गरेका छौँ। यस्तै गरिकन तपाईँले विभिन्न प्रकारका सेन्टेन्स स्ट्रक्चरहरू पाउन सक्नुहुन्छ, जसको सेन्टेन्सभित्र रहेका वर्डलाई हामीले अगाडि पछाडि गर्दाखेरि अर्थ चाहिँ फरक हुन जान्छ। त्यसमा साथीहरू, अब म यो भिडियोमा यहाँहरूलाई एउटा महत्त्वपूर्ण चिज भन्न गइरहेको छु। जस्तै पार्ट 1मा चाहिँ हामीले बिल्ड भोकाबुलरीको बारेमा चर्चा गरेका थियौँ पक्कै पनि। र वास्तवमा हामीसँग वर्ड स्टक हुनुपर्छ, हामीसँग एकदम नै विभिन्न प्रकारको शब्दहरूको भण्डार हुनुपर्छ। जस्तै तपाईँले विभिन्न प्रकारको वर्ड्सहरू पाउन सक्नुहुन्छ, noun, pronoun, adjective, verb, adverb, preposition, conjunction। यो पार्ट्स अफ स्पिचभित्रै हामीले चाहिँ वर्ड्सहरू सिक्नुपर्ने हुन्छ। जस्तै हामीलाई चाहिँ दैनिक रूपमा बोलचाल गर्नको लागि जुन शब्दहरूको आवश्यकता हुन्छ, त्यो शब्दहरूको बारेमा चाहिँ म भन्न गइरहेको छु। यहाँहरूमाझ चाहिँ म एउटा एप्लिकेसन प्रस्तुत गर्न गइरहेको छु। जस्तै यदि तपाईँले एन्ड्रोइड मोबाइल चाहिँ चलाउँदै हुनुहुन्छ भने एन्ड्रोइड मोबाइलको लागि मैले एउटा एप्लिकेसन चुज गरेको छु र यो एप्लिकेसनको माध्यमबाट तपाईँले चाहिँ दैनिक रूपमा चाहिँ एकदमै वर्डहरू सिक्न सक्नुहुन्छ, भोकाबुलरी बिल्ड गर्न सक्नुहुन्छ आफूमा चाहिँ। र यसरी तपाईँले जुन इङ्ग्लिस बोल्ने बेलामा तपाईँलाई धेरै नै सहयोग पुग्छ। आउनु साथीहरू, यो एपको बारेमा हेरौँ र यो एपलाई कसरी प्रयोग गर्ने त्यो कुरा पनि म देखाउन गइरहेको छु।
यसको लागि चाहिँ मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। त्यसपछि प्ले स्टोरको सर्च बक्समा तपाईले चाहिँ कमन वर्ड्स चाहिँ टाइप गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ कमन वर्ड्स नाम गरेको धेरै एपहरू देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ common words English to Nepali भनेर यहाँ चाहिँ कम्पनी रहेको छ MBSAIT भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला र अब तपाईले यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ common words English to Nepali भनेर। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। तपाईले विभिन्न प्रकारको लेटरहरू देख्न सक्नुहुन्छ। ए देखि लिएर तपाईले यहाँ चाहिँ जेडसम्म देख्न सक्नुहुन्छ र ए देखि लिएर जेडसम्ममा जुन आउने बेसिक वर्ड्सहरू हुन्छ, जुन इङ्ग्लिस सिक्नको लागि जुन बेसिक वर्ड्सहरू चाहिन्छ त्यो सबै वर्ड्सहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म यो ए लेटरमा चाहिँ यहाँ ट्याप गर्छु र त्यसपछि तपाईले यहाँ एबाट सुरु हुने विभिन्न प्रकारको तपाईले यहाँ चाहिँ वर्ड्सहरू हेर्न सक्नुहुन्छ। यो वर्ड्सहरूलाई तपाईले चाहिँ तयारी गर्न सक्नुहुन्छ, आफ्नो भोकाबुलरी तपाईले बिल्ड गर्न सक्नुहुन्छ। यसरी चाहिँ यदि तपाईले यी वर्ड्सहरूको प्रोनाउन्सिएसन सुन्न चाहनुहुन्छ भने तपाईले यो वर्डमा चाहिँ ट्याप गर्नुहोला।
Abandon.
त्यस्तै अर्को रहेको छ।
Abide.
फेरि अर्को रहेको छ।
Able.
यसरी नै तपाईले कुनै पनि वर्डको प्रोनाउन्सिएसन सुन्न चाहनुहुन्छ भने तपाईले त्यो वर्डमाथि चाहिँ ट्याप गर्नुहोला र तपाईले प्रोनाउन्सिएसन सुन्न सक्नुहुन्छ। ब्याक गर्छु म र यस्तै प्रकारले तपाईले यहाँ देख्न सक्नुहुन्छ ए देखि लिएर यहाँ जेडसम्म रहेको छ। आवश्यकता अनुसारले तपाईले चाहिँ यी सम्पूर्ण वर्डहरूलाई तपाईले सिक्नुहोला, भोकाबुलरी चाहिँ बिल्ड गर्नुहोला।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला। त्यस्तै गरिकन ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र त्यस्तै नै बेल आइकनमा पनि प्रेस गर्न नबिर्सिनुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।